नमस्कार सम्पूर्णमा, म सुमन बमजन यहाँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ सुनौलो_नेपाल भ्लग। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सुनौलो भ्लग नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरेर सँगै आउने घन्टीले प्रेस गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु, ताकि मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै सबैभन्दा पहिला तपाईहरुको माझ मोबाइलमा नोटिफिकेसन प्राप्त हुनको लागि। आज म विषयवस्तु उठाइरहेको छु हैन, हाम्रो यो समाजसेवी जुन समाजमा अभियन्ता भनौँ हैन, जुन मैले कुरा गर्न गइरहेको छु तपाईहरुले हेर्न सक्नुहुन्छ हैन, मैले ज्ञानेन्द्र साही हैन। यो ज्ञानेन्द्र साहीले चाहिँ सबैजनाले किन यसरी चाहिँ आक्रमण गरिरहेको छ हैन, पटक पटक आक्रमण गरिरहेको छ किन? यो हाम्रो देशमा चाहिँ के, हाम्रो देशमा चाहिँ राम्रो काम गर्ने मान्छेले चाहिँ कहिले पनि सुख शान्ति कहिले पनि ऊ हुँदैन। हाम्रो चाहिँ नेपालमा किन यस्तो भइरहेको छ भन्ने चाहिँ म एउटा मेरो मनको कुरा हैन, विचार व्यक्त गर्न चाहन्छु। जति पनि यो नेताहरूको कार्यकर्ता झोलेहरू हुनुहुन्छ नि, यिनीहरूको काम हो कि यो यसरी चाहिँ झगडा गर्ने, यताउता लफडा गर्ने, जुन त्यो राम्रो राम्रो काम गर्ने मान्छेहरूले चाहिँ जुन पिट्ने कुट्ने हैन, यसरी अगाडि राम्रो काम गर्ने मान्छे अगाडि चाहिँ कहिले पनि बढाउन दिँदैन कि। किनभने पुर्खाहरूले के भन्थ्यो भने पतिले सरापेको देश भनेर भन्थ्यो कि हैन। त्यस कारणले हो कि राम्रो काम गर्ने मान्छेलाई चाहिँ कहिले पनि अगाडि बढाउन दिँदैन। र जतिसुकै यो हाम्रो अभियन्ताहरू हुनुहुन्छ उहाँले काम गर्दा गर्दा पनि हेर्न यस्तो राम्रो काम गर्न गइरहेको थियो हाम्रो ज्ञानेन्द्र साहीले हैन, किन चाहिँ यसरी चाहिँ विरोध गर्यो, किन चाहिँ यस्तो बाटोमा छेकेर चाहिँ किन चाहिँ यसरी कुटपिट गर्यो हैन, किन यस्तो गरिरहेको छ कि, किन हाम्रो देशमा राम्रो काम गर्ने मान्छेले चाहिँ के कसैले पनि भलो हुन चाहिँदैन क्या हो? यो यस्तो युवाहरू किन यस्तो भइरहेको छ कि जुन अरूको कुरामा लाएर यस्तो राम्रो काम गरिरहेको मान्छेले किन विरोध गरिरहेको छ कि, कसले अर्डर गरिरहेको छ कि, किन यसरी चाहिँ कुट्नुपर्छ पिट्नुपर्छ, रात बाँड्न दिनु हुँदैन। देशमा चाहिँ यस्तो भोक प्यास भनौँ न हैन, यो कोरोनाको कहरमा मर्न लागेको जनताहरूको लागि चाहिँ यसरी चाहिँ आवाज उठाउँदै हिँड्ने अथवा राहत बाँड्दै हिँड्ने व्यक्तिमाथि किन यसरी आक्रमण हुन्छ कि, किन यो म नेपाल सरकारलाई सोध्न चाहन्छु, किन यस्तो भइरहेको छ, किन हाम्रो देशमा चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई चाहिँ कहिले पनि सुख शान्ति हुँदैन, सुख मिल्दैन र के राम्रो काम गर्ने मान्छेले चाहिँ अगाडि कहिले पनि बढ्न दिन चाहनुहुन्न तपाईँहरूले? यस्तो गरिरह्यो भने कहिले पनि हाम्रो नेपालमा चाहिँ उँभो हुँदैन। जहिले पनि जहिले यस्तै झगडा, बलात्कार, के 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 हुन्छ नि, यो घटनाहरू धेरै घटनाहरू गरिरहेको छ। किन यो हाम्रो यो नेपाल सरकारले के हेरेर बसिरहेको छ? नेपाल सरकारले के हेरिरहेको छ भन्दा पनि यो आफू आफूमा बदलिनु पर्ने सोच हो कि किन यस्तो गरिरहेको छ कि जुन मान्छे भएपछि मान्छेको व्यवहार हुनुपर्छ नि, कुनैले श्रीमतीले मारेको छ, कुनैले श्रीमानलाई चाहिँ छोडेर भागेको छ, कुनैले के गरिरहेको छ, यो दिमाग खराब भइरहेको छ। यो युट्युबमा के के आउँछ, के के आउँछ, यो सामाजिक सञ्जालहरूमा के के आउँछ, के के आउँछ कि दिमाग खराब किन यस्तो भइरहेको छ, किन यो समाजमा किन यस्तो अराजक भइरहेको छ, किन यो हाम्रो नेपालमा मात्रै यस्तो भइरहेको छ कि अरू देशहरूमा त यस्तो कहीँ पनि भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो नेपाल सरकारले ध्यान दिएर हैन, प्रदेश सरकार सम्पूर्ण यो वडा अध्यक्ष सम्पूर्ण चाहिँ मिलेर चाहिँ यिनीहरूको समस्याको समाधान गर्नुपर्ने अवस्था भइरहेको छ। किनभने नेपालमा धेरै नै यस्तो विकृति विसङ्गतिहरू घटिरहेको छ। त्यस कारणले गर्दाखेरि सबैजना युवाहरूले चाहिँ एकजुट भएर आवाज उठाउँ भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरू एक भएर हामी भ्रष्टाचारी विरुद्ध हामी उठाउँ होइन। जुन यो भ्रष्टाचारीको विरुद्ध सबैजना सामाजिक अभियन्ताको बारेमा चाहिँ उठिरहनु भएको छ, उहाँहरूसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ कि किन यसरी चाहिँ बिच बिचमा साङ्गीतिक हमला गर्ने, अगाडि बढ्न नदिने यस्तो किन भइरहेको छ कि? त्यस कारणले गर्दाखेरि सम्पूर्ण युवाहरू एकजुट हौँ भन्न चाहन्छु। र हामी पनि एकजुट भएर हामी पनि सम्पूर्ण साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना चाहिँ एकमुष्ट रूपमा अगाडि बढेर हैन, बुलन्द आवाज उठाएर चाहिँ यसको घोर घर्षण विरोध गरौँ भन्न चाहन्छु। यो झगडा गर्ने सामाजिक अभियन्ताहरूलाई चाहिँ आक्रमण गर्ने यस्तो कार्यहरू चाहिँ तुरुन्त बन्द गर्नुपर्छ भन्ने आवाज उठाउन चाहन्छु र सम्पूर्णलाई पनि यसरी नै उठाउनुपर्छ भनेर तपाईँहरूमाझ पनि म यही अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरू माझबाट छुटिन चाहन्छु। हस् त, धन्यवाद। ओके, बाई, टेक केयर, जय देश, जय नरेश, जय नेपाल।